नमस्कार साथीहरू, टेक्निकल पुकार युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। म फेरि आज पनि नयाँ टेक्निकल भिडियो लिएर हजुरको सामु आइसकेको छु। आज म यस भिडियोमा चाहिँ तपाईलाई आफ्नो भिडियोमा स्लो मोसन कसरी राख्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। सिकाउनुभन्दा चाहिँ पहिला साथीहरू, तपाईँ मेरो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको छ भने अवश्य नै मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। म डेली जस्तो टेक्निकल भिडियोहरू लिएर अहिले चाहिँ भिडियो सिरिज चलिरहेको भएर मैले भिडियो एडिटिङ सम्बन्धी भिडियोहरू हालिरहेको छु। यस्तै भिडियो एडिटिङ लगायत मोबाइल, कम्प्युटर, टेक टिप्सको कुराहरू लिएर म अवश्य नै आइरहनेछु। दिनको एउटा भिडियो अवश्य नै हाल्नेछु सकेसम्म चाहिँ। त्यही भएर चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुको लागि युट्युबमा जानुहोस्, युट्युबमा गएर टेक्निकल पुकार भनेर सर्च गर्नुहोस्, सबभन्दा माथि नै मेरो च्यानल आउनेछ। त्यसपछि मेरो च्यानलको कुनै पनि भिडियोलाई ओपन गरेर त्यसको तल आउने रातो सब्सक्राइब बटनमा क्लिक गरेर त्यसको साइडमा आउने बेलमा पनि, घन्टीमा पनि टिक गर्न नबिर्सिनु होला। त्यसो गर्नुभयो भने चाहिँ मैले मेरो भिडियो अपलोड गरेको जानकारी तपाईँले सबभन्दा पहिला पाउन सक्नुहुनेछ, जसले तपाईँलाई एकदमै लाभ हुन सक्छ। ल साथीहरू, अब चाहिँ आजको टपिकतर्फ लागौँ। आजको यस टपिकमा चाहिँ मैले आफ्नो भिडियोमा, कुनै पनि भिडियोमा स्लो मोसन कसरी हाल्न सकिन्छ भनेर मैले तपाईँलाई सिकाउन गइरहेको छु। त्यसको लागि म मेरो कम्प्युटरको स्क्रिन तपाईँलाई सेयर गर्न गइरहेको छु। ल आउनुहोस्, मेरो कम्प्युटरको स्क्रिनलाई हेरौँ है त। सबभन्दा पहिला सुरु आफूसँग भएको प्रिमियर प्रो ओपन गर्नुहोस्। मसँग प्रिमियर प्रो 2019 छ। तपाईँसँग जुनसुकै भर्जनको प्रिमियर प्रो भए तापनि गर्ने सबैमा एउटा नै हो। त्यसपछि नयाँ प्रोजेक्ट क्रिएट गर्नुहोस्। कन्ट्रोल अल्ट एन थिचेर मैले न्यू प्रोजेक्ट क्रिएट गरेँ अनि प्रोजेक्टको नाम दिनुहोस्। मैले स्लोमो भनेर मेरो प्रोजेक्टको नाम राखिदिएको छु। त्यसपछि ओके गरिदिनुहोस्। यो नयाँ प्रोजेक्ट क्रिएट भइसकेको छ। अहिले ब्ल्याङ्क प्रोजेक्ट छ। अब टेस्टको लागि मैले एउटा फुटेज चाहिँ युट्युबबाट डाउनलोड गरेको छु। तपाईँले खिच्न पनि सक्नुहुन्छ। मैले खिच्ने टाइम नभएको भएर चाहिँ मैले चाहिँ अहिले युट्युबबाट डाउनलोड गरेको छु यो टेस्ट फुटेज एउटा। त्यसपछि यसलाई डबल क्लिक गरेर सोर्स मोनिटरमा तपाईँले हेर्न सक्नुहुनेछ। सोर्स मोनिटरमा तपाईँले हेर्दाखेरि तपाईँलाई कहाँनिर स्लो गर्न चाहनुहुन्छ तपाईँले यसलाई प्ले गरेर हेर्न सक्नुहुन्छ। जस्तै कि मैले यसलाई प्ले गरेर तपाईँलाई देखाउन गइरहेको छु। मैले यहाँनिर मार्किङ गरेँ, त्यसपछि एकछिन यस्तो उफ्रियो अनि फेरि दौड्यो। ठिक छ, मैले यहाँसम्मको फुटेज लिएँ अनि यसलाई मैले यो यहाँनिर ड्र्याग भिडियो ओन्लीमा मात्रै थिचेर यसलाई मैले सिक्वेन्समा तानिदिएँ। अब तपाईँले यसलाई प्ले गरेर हेर्न सक्नुहुन्छ। यो भिडियोमा एउटा मान्छे दौडेर उफ्रिएको छ। मैले जहाँनिर उफ्रिन्छ नि त्यहाँनिर उफ्रिएको भागमा चाहिँ मैले स्लो मो गरेर देखाउनेछु तपाईँलाई कसरी स्लो मोसन गर्ने भनेर। अब त्यसको लागि चाहिँ सबभन्दा पहिला सुरु यो भिडियोलाई यसो अलिकति ठुलो गरिदिनुहोस्। ल अझै अलिक ठुलो गरिदिनुहोस् यतिसम्म। त्यसपछि तपाईँले यहाँनिर एफएक्स भनेर तपाईँले देख्न सक्नुहुन्छ, सानो छ, तपाईँले देख्नुहुन्छ हुँदैन। एफएक्स भनेको ठाउँमा चाहिँ तपाईँले राइट माउस क्लिक गर्नुपर्ने छ। राइट माउस क्लिक गरिदिनुहोस्। राइट माउस क्लिक गरिसकेपछि यहाँ मोसन, ओपासिटी र टाइम रिम्यापिङ भन्ने आउँछ। हामीले गर्ने चाहिँ आज टाइम रिम्यापिङमा स्पिडलाई चेन्ज गर्ने हो। त्यही भएर टाइम रिम्यापिङमा गएर स्पिडमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको यो भिडियोबाट यो थम्बनेल जस्तो आएको थियो नि, त्यो चाहिँ गायब हुनेछ, तर केही चिन्ता छैन। त्यसपछि हामीले दुईवटा की फ्रेम हाल्नुपर्नेछ। जस्तै कि ठ्याक्कै मलाई यहाँबाट मान्छे उफ्रिन्छ नि, यहाँ मैले एउटा की फ्रेम हालिदिएँ। यहाँनिर की फ्रेम, एड अ की फ्रेम भन्ने यहाँ अप्सन तपाईँले देख्न सक्नुहुन्छ, सानो थोप्ला हुन्छ, यहाँनिर क्लिक गरिदिनुहोस्। अब कहाँसम्म स्लो गर्ने त, यहाँदेखि उफ्रेकोदेखि लिएर ठ्याक्क यहाँसम्म मैले स्लो गरिदिएँ। यहाँ पनि मैले एउटा की फ्रेम हालेँ, दुईवटा की फ्रेम। अब तपाईँले यो की फ्रेमको बिचको लाइन छ नि, यसलाई तल तान्नुभयो भने भिडियो स्लो हुन्छ, यसलाई माथि तान्नुभयो भने भिडियो फास्ट हुन्छ। फर इक्जाम्पल मैले स्लो गर्न गइरहेको छु। अब यसमा एउटा लोजिक पनि लाउनु पर्ने छ। तपाईँले अब एकदमै स्लो गर्छु भनेर तपाईँले 1080pमा भिडियो सुट, यो अहिलेको भिडियो 1080pमा छ। 1080pको भिडियो जुन चाहिँ अहिले मैले यो कति एफपिएसमा छ भने एकछिन है, 1080pको भिडियो यो 119 एफपिएसमा छ। त्यही भएर तपाईँले यसलाई जति स्लो गर्दा पनि यो एकदम प्रब्लम आउँदैन होइन। तपाईँले अब 30 एफपिएसमा भिडियो खिच्नु भएको छ, त्यसलाई एकदमै स्लो गर्नु खोज्यो भने चाहिँ भिडियो अलि अड्केको जस्तो हुन्छ होइन। तपाईँ यदि स्लो मोसन बनाउनु जाँदै हुनुहुन्छ भने सकेसम्म हाई रेजोल्युसनमा खिच्नुहोस्। फर इक्जाम्पल 1080p, त्योभन्दा माथि 2K, 4Kसम्म पनि खिच्न सक्नुहुनेछ। अनि एफपिएस, तपाईँको क्यामेराले जति धेरै एफपिएस सपोर्ट गर्छ नि, जस्तो कि मेरो अहिलेको केसमा चाहिँ मेरो क्यामेराले 60 एफपिएससम्म चाहिँ 60 FPS सम्म सपोर्ट गर्छ। तपाईँको क्यामेराले जति धेरै FPS support गर्छ त्यतिमा तपाईँले खिच्नुभयो भने तपाईँले स्लो मोसन गर्दाखेरि एकदम स्मुथनेस तपाईँले देख्न सक्नुहुनेछ। अहिले यो मेरो 120 FPS मा खिचेको भिडियो रहेछ। अब यसलाई तपाईँले स्लो गर्नुहोस् है त। मैले यसलाई चाहिँ म्याक्सिमम् अब यसलाई 20% सम्म स्लो गर्दा पनि यसले केही फरक पर्दैन। मैले यसलाई 25% सम्म स्लो गरिदिएँ। अब स्लो गरेपछि डाइरेक्ट यसरी आउँदा आउँदा एकदम फास्टमा आएको मान्छे झ्याट्टै स्लो हुँदाखेरि त्यति अलिकति नेचुरल देखिँदैन नि। त्यही भएर चाहिँ नेचुरल देखाउनुको लागि त्यसमा हल्का ट्रान्जिसन हाल्नुपर्नेछ। कुनै इफेक्टको ट्रान्जिसन होइन कि यहाँनिर तपाईँले यो सानो यस्तो धक्का देख्न सक्नुहुन्छ। त्यहाँनिर माउसलाई पुऱ्याउनु भयो भने यसो दायाँ बायाँ जस्तो आइकन आउनेछ। अनि यसलाई हल्का यसरी स्लाइड गरिदिनुहोस्। तपाईँले यहाँ देख्नुहुन्छ स्लाइड चेन्ज भएको यस्तो देख्न सक्नुहुनेछ। त्यसै गरी यता पनि हल्का यसरी स्लाइड गरिदिनुहोस्। यस्तो गरिदियो भने तपाईँको भिडियोमा चाहिँ डाइरेक्ट स्लो भएको, दौडेर आएको मान्छे बिस्तारै स्लो भएको जस्तो देखिनेछ। जस्तै कि हेर्नु है त, मैले यहाँबाट तपाईँलाई भिडियो अप प्ले गरेर देखाएँ। भिडियो कस्तो भयो भने दौडेर आयो, यस्तो स्लो भयो, बिस्तारै उफ्रियो, फेरि फास्ट गयो। यसरी सजिलैसँग तपाईँले चाहिँ आफ्नो भिडियोमा चाहिँ स्लो मोसन क्रिएट गर्न सक्नुहुनेछ। अब स्लो मोसनको बिचमा तपाईँले एङ्गललाई फ्रिज, आफ्नो स्क्रिनलाई फ्रिज पनि गर्नु, मैले भिडियो त स्लो मोसनको भने यसमा स्क्रिनलाई फ्रिज पनि गर्न सक्नुहुन्छ। जस्तै कि मान्छे दौडेर आइरहेको यस्तो उफ्रियो भने खच्चक्क फोटो खिचेको जस्तो तपाईँले देख्न सक्नुहुन्छ नि, त्यस्तो पनि बनाउन सक्नुहुनेछ। यसलाई चाहिँ अब यसको लागि चाहिँ तपाईँले यहाँनिर यस्तो बेला मैले एउटा फोटो खिच्न चाहेँ, यस्तो अलिकति दामी चाहिँ छ नि होइन, मैले यस्तो यो क्यामेरालाई यहाँनिर एक्सपोर्ट फ्रेम भन्ने क्यामेराको अप्सन हुन्छ। तपाईँले यहाँनिर क्लिक गरिसकेपछि यहाँ इम्पोर्ट इन्टु अ प्रोजेक्ट गर्नुपर्नेछ अनि यसलाई ओके गरिदिनुहोस्। यदि तपाईँको क्यामेराको यस्तो साइडमा यो तपाईँको प्रिमियर प्रोमा यो आइकन आएको छैन भने यहाँ प्लसमा थिचेर यहाँनिर त्यो क्यामेरा हुन्छ, यसलाई तानेर ल्याएर यहाँ राख्नुपर्नेछ। मैले राखिसकेको छु, त्यही भएर मेरोमा छ, छैन भने तपाईँले त्यसो गरेर पनि राख्न सक्नुहुनेछ। अनि त्यसपछि यो फ्रेमलाई चाहिँ तपाईँले यहाँनिर एकछिन सी थिचेर यहाँ कट गरिदिउँ, यहाँनिर अलिकति यतासम्म राखिदिउँ। यो फोटोलाई ल्याएर त्यसपछि प्रत्येक फोटोमा अलिकति एङ्गललाई चेन्ज गरिदिउँ हल्का फुल्का है त। ल हल्का जुम गरिदिउँ पहिला सुरु एराउन्ड 80%मा, अनि यो फोटोलाई रोटेसन गरेर र यतिमा राखिदिउँ। यहाँनिर तपाईँको कालो साइड साइडमा देख्नु हुँदैन, यसलाई चाहिँ जुम गरेर मिलाउनु पर्ने हुन्छ। तपाईँले एउटा यतिमा राखिदिएँ। सेकेन्डको फ्रेम ठिकै छ, ल हल्कामा जुम मात्रै गरिदिउँ। थर्डको फ्रेमलाई फेरि अलिकति रोटेसन गरेर यतिको राखिदिउँ, यसलाई पनि जुम गरिदिउँ अलिकति। अब भिडियो प्ले हुँदा कस्तो देख्छ हेर्नु है त। मान्छे भयो दौडेर आयो, ठ्याक्क रोक्यो, ठ्याक्क रोक्यो, ठ्याक्क रोक्यो, झ्याप्प झऱ्यो। यो भनेको यहाँनिर त्यहाँ फोटो खिच्दाखेरि अलिकति यस्तो गरेर सुट गरेको जस्तो राख्ने हो भने मैले तिनवटा राखेँ, खास त एउटा राख्दा पनि हुन्छ होइन। तपाईँले आइडिया चाहिँ लिनुभयो होला कसरी राख्ने भनेर, मैले जस्ट देखाएको हो, यो चाहिँ राख्नुपर्छ भन्ने छैन है। अब फोटो खिचेको सिनहरू छ भने क्याप्चर गरेर देखाउनु पऱ्यो भने मैले यसरी राखेको छु होइन। तपाईँले यसरी नै सजिलोसँग एउटा आफ्नो भिडियोमा स्लो मोसन हाल्नको साथसाथै एङ्गल फ्रेम, स्क्रिनको फ्रेमलाई, क्यामेराको फ्रेमलाई पनि फ्रिज गर्न सक्नुहुनेछ। आशा छ यो भिडियो हेरिसकेपछि अवश्य नै तपाईँले केही न केही अवश्य नै सिक्नुभयो होला। यस भिडियोमा चाहिँ मैले तपाईँले आफ्नो यस भिडियोमा चाहिँ मैले तपाईँलाई तपाईँको आफ्नो भिडियो फुटेजमा आफ्नो फाइनल प्रोजेक्टमा कसरी स्लो मोसन हाल्न सक्नुहुन्छ भनेर सिकाएको छु। म त्यस्तो टेक्निकल भिडियो लिएर डेली जस्तो आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनु होला। अहिलेलाई चाहिँ यति भन्दै चाहिँ बिदा माग्न चाहन्छु। केही कुरा नबुझेमा कमेन्ट अवश्य गर्नुहोला। सकेसम्म मैले जाने जति अवश्य सिकाउनेछु। जय नेपाल।